राज्यकोषको 18 करोड रुपैयाँ खर्च गरी राष्ट्रपतिका लागि नयाँ गाडी खरिद गर्न लागि विषय विवादास्पद बनेपछि सरकारले पहिलो पटक औपचारिक धारणा सार्वजनिक गरेको छ। सरकारका तर्फबाट सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले सरकारको धारणा प्रस्तुत गर्नुभएको हो।
खण्डनयोग्य रहेको कुरा सरकारले ठानेको छ र त्यसमा कुनै सत्यता पनि छैन। र राष्ट्रपतिज्यूले, उपराष्ट्रपतिज्यूले यो कहिल्यै सरकारलाई यस्तो चाहियो, उस्तो चाहियो, हामीलाई यो देऊ त्यो देऊ भनेर कहिल्यै मागेको पनि छैन। र यो व्यवस्था नेपाल सरकारको आफ्नो दायित्वको विषय हो, आफ्नो कर्तव्यको विषय हो, आफ्ना संस्थाहरूलाई प्रभावकारी कसरी बनाउन सकिन्छ।
मन्त्रिपरिषदको दुईवटा बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा बास्कोटाले यस विषयमा नकारात्मक टिप्पणी गर्नु न्याउरीमारी पछुतो हुने समेत बताउनुभयो। मन्त्री परिषदको कार्तिक 29 र मङ्सिर 3 गते बसेको बैठकले सिन्धुपाल्चोकको जुरे पहिरोका पीडितलाई भूकम्प पीडित सरहको राहत रकम वितरण गर्ने, प्रत्येक स्थानीय तहमा एक रोजगार केन्द्र स्थापना गर्ने निर्णय गरेको थियो। त्यस्तै मङ्सिर 3 गतेको बैठकले राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष फत्तबहादुर गुरुङलाई पदबाट हटाउने तथा गरिबी निवारण कोषको उपाध्यक्षमा निर्मल कुमार भट्टराईलाई नियुक्त गर्ने निर्णय गरेको छ।
प्रत्येक स्थानीय तहमा स्थानीय तह मातहत रही काम गर्ने गरी एक रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय गरिएको छ। यो 753 वटै स्थानीय तहहरूमा स्थापित हुनेछ र चालु आर्थिक वर्षका लागि 48वटा राजपत्र अनङ्कित प्रथम श्रेणी र नायब सुब्बा सरहको 705वटा राजपत्र तृतीय श्रेणी शाखा अधिकृत सरहको अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय गरिएको छ।
मङ्सिर 3कै निर्णय अनुसार विद्युत प्रणाली विस्तार आयोजना र सहरी खानेपानी तथा सरसफाई आयोजनाका लागि एसियाली विकास बैंकबाट 150 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरिएको छ। त्यस्तै नेपाल दूरसञ्चार कम्पनीका प्रबन्ध निर्देशकको नियुक्ति र सेवा सम्बन्धी निर्देशिका समेत मङ्सिर 3को मन्त्री परिषद बैठकले पास गरेको छ। त्यस्तै सरकारले सुनसरी घटनाका मृतकका परिवारलाई 10 लाख क्षतिपूर्ति र रोजगारी दिने समेत निर्णय गरेको छ।